नेपालमा एउटा अचम्मको कार्य भएको छ। हुन्छ, 23 वर्षको एकजना युवतीले आफ्नो कमाइबाट 60 लाखको गाडी किनेर चढेर हिँडिरहेको छन्। अब चुरोट खाने साथीहरूले चुरोट खाने पैसा आमालाई माग्दै खाँदै गरिराख्नु भएको होला, रिचार्ज कार्ड हाल्ने पैसा आमालाई माग्दै बाबुलाई माग्दै होला, कतिपय साथीहरूले चटपटे खाने पैसा आमालाई माग्दै होला, पानीपुरी खाने पैसा आमालाई माग्दै होला। नेपालमा एउटा अचम्मको कार्य भएको छ, निकै नै अनौठो अपत्यारिलो कार्य भएको छ। 23 वर्षको एकजना युवतीले आफ्नो कमाइबाट 60 लाखको गाडी किनेर चढेर हिँडिरहेको छन्। पत्याउनुहुन्छ? पत्याउनु निकै असम्भव छ, तर पत्याउनै पर्ने हुन्छ। हो, तपाईँको हातमा मोबाइल छ, इन्टरनेट छ र तपाईँले इन्टरनेट के को लागि प्रयोग गर्नुभएको छ, मोबाइल के को लागि प्रयोग गर्नुभएको छ? फोन आउँछ जान्छ, भिडियो हेर्नुहुन्छ, टिकटक हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, त्यति नै हो, त्योभन्दा अरू केही पनि गर्नुभएको छैन। फेसबुक हेर्नुहुन्छ। र यथार्थ यो मात्रै होइन, यति मात्रै होइन, तपाईँ हामीले इन्टरनेटको सही सदुपयोग गर्न सक्यौँ भने सहजै रूपमा करोडौँ कमाउन सकिन्छ। यसको लागि सोसियल प्लेटफर्महरू रहेका छन्। फेसबुकलाई अर्निङ मोनिटाइज गर्न सकिन्छ, टिकटकलाई मोनिटाइज गर्न सकिन्छ, युट्युबलाई मोनिटाइज गर्न सकिन्छ। मैले सुरुमा जुन कुरा भने, एकजना 23 वर्षका युवतीले चाहिँ 60 लाखको गाडी आफ्नो कमाइबाट किनेर कुदाइरहेका छन् नेपालमा भन्दाखेरि। हो, मैले कुरा गरिरहेको छु नेपालका लेडी मोटर भ्लगर सुरक्षा केसी। उहाँको हातमा पनि भएको एउटा मोबाइल फोन र इन्टरनेट मात्रै हो। त्यही इन्टरनेट र मोबाइल फोनको सहाराबाट आज उहाँ जुन प्लेटफर्ममा रहनुहुन्छ र जुन अर्निङ गर्नुभएको छ अनि जुन अर्निङ गरेर आफ्नो कमाइबाट चाहिँ एउटा इन्सपिरेसनको रूपमा अगाडि बढिराख्नु भएको छ। तपाईँ सम्झिनुहोस् त, उहाँसँग नि भएको त त्यति नै हो नि, तपाईँसँग नि त्यही चिज छ, उहाँसँग नि त्यही चिज छ, तर उहाँले त्यही चिजको सहारामा करोड लाखौँ कमाउनु सक्नु भएको भने तपाईँले किन कमाउनु सक्नु भएन त? अब परिवर्तन हुने पालो हाम्रो हो कि? लेडी भ्लगर सुरक्षा केसी एकजना युवती जुन 23 वर्षको उमेर समूहको हुनुहुन्छ, उहाँले चाहिँ एउटा 23 वर्षको उमेर समूहमा हुँदै गर्दा यत्रो परिवर्तन गर्नुभयो। तपाईँले के गर्नुभयो? तपाईँ पनि 20 क्रस गरिसक्नु भएको छ, 30 वर्षभन्दा मुनि नै हुनुहुन्छ या माथि गइसक्नुभयो या 20 वर्षभन्दा कमै हुनुहुन्छ। तपाईँले त के गरिराख्नु भएको छ होला अहिलेसम्म? सायदै गरेर नेपालमै हुनुहुन्छ भने त अब चुरोट खाने साथीहरूले चुरोट खाने पैसा आमालाई माग्दै खाँदै गरिराख्नु भएको होला, रिचार्ज कार्ड हाल्ने पैसा आमालाई माग्दै बाबुलाई माग्दै होला, कतिपय साथीहरूले चटपटे खाने पैसा आमालाई माग्दै होला, पानीपुरी खाने पैसा आमालाई माग्दै होला। सानो साधारण हाम्रो समस्या पनि हामीले पुरा गरिराख्न सकेका छैनौँ 22-23 वर्षको उमेर समूहमा भने अर्को 22-23 वर्षको उमेर समूहको युवतीले त्यत्रो परिवर्तन गरेका छन्। आखिर किन त? कुनै पनि चिजलाई सही तरिकाले सदुपयोग गर्न सक्यौँ र त्यो चिजको जुन ट्रेन्ड चलिरहेको छ, जुन अवस्था आइरहेको छ, जुन चाहिँ अपर्च्युनिटी क्रिएट भइरहेको छ, अपर्च्युनिटीलाई सही तरिकाले बुझ्न सक्यौँ भने त्यहाँसम्म पुग्न सकिन्छ। परिवर्तन आफै हुँदैन, हामीले गर्नुपर्छ अनि हुन्छ। आफ्नो लागि आफै गर्ने हो, सही तरिका सही चिजको सही सदुपयोग गर्नु सक्यौँ भने राम्रो हुने हो। सही चिजको पनि गलत सदुपयोग गऱ्यौँ भने कहिले पनि राम्रो हुँदैन। कतिपय कुराहरू कस्तो भइरहेको हुन्छ भने मान्छेले जे गरिरहेको हुन्छ त्यो कुराको सही नतिजा आउँछ कि आउँदैन भनेर नतिजाको मात्रै पर्खे गरिरहेको हुन्छौँ, तर नतिजाको पर्खे गर्नुभन्दा अगाडि हामीले मेहनत चाहिँ सही तरिका सही ठाउँमा गऱ्यौँ कि गलत ठाउँमा गऱ्यौँ त भन्ने कुरा पनि हामीले जान्नु अति नै जरुरी हुन्छ। तपाईँले सही ठाउँमा मेहनत गर्नुभएको छ भने तपाईँको नतिजा अवश्य पनि सही आउँछ, तर गलत ठाउँमा मेहनत गर्नुभयो भने गलत आउँछ। उदाहरणको लागि तपाईँले चुल्हामा आगो फुक्नुभयो भने त्यो आगोले खाना मात्रै पाक्छ, तर त्यही आगो जङ्गलमा फुक्नुभयो भने त्यो जङ्गलै डढेलो लागेर जानेछ। कुनै पनि चिजलाई जहिले पनि, कुनै पनि चिजसँग जहिले पनि दुईवटा कुरा हुन्छ, पोजिटिभ र नेगेटिभ। जसरी पृथ्वीको पनि एउटा भागमा एउटा समयमा दिन हुन्छ भने अर्को समयमा रात हुन्छ। यो एक सिक्काको दुई पाटा भने जस्तै हो। तर हर कुराहरूको पोजिटिभ पोइन्ट चाहिँ हामीले खोज्न सक्यौँ भने धेरै सहज हुन्छ जस्तो लाग्छ। आजको कुरा तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया जनाउनु होला, मसँग जोडिनु होला, आफ्नो राम्रो एउटा प्रतिक्रिया छोडेर जानु होला। तपाईँले तपाईँको समय दिनुभयो, तपाईँको समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।